नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ अन्तरिम सरकारको शक्तिशाली तीन मन्त्रालय सम्हाल्दै सिंहदरबार प्रवेश गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले कुलमानलाई ऊर्जासहित भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी दिएकी छन्। घिसिङले राष्ट्रपति रामचन्द्र पौडेलसँग पद तथा गोपनीयताको शपथ लिएका छन्। कुलमानले सम्हाल्ने तीन मन्त्रालय मुलुककै विकासे इन्जिन मानिन्छन्। पुँजीगत खर्चको सबैभन्दा ठूलो हिस्सा यिनै मन्त्रालय मार्फत हुने भएकाले देशको विकासको गति र मानक पनि तिनकै कामले निर्धारण गर्नेछ। ठूला जलविद्युत आयोजना, पूर्व पश्चिम राजमार्ग र त्यसका शाखा सडक, काठमाडौँ उपत्यकाको सहरी विकासदेखि सरकारी भवन निर्माणसम्मका काम अब घिसिङकै जिम्मामा छन्। खर्बौं रुपैयाँ स्रोत जुटाएर खर्च गर्ने दबाव र अपेक्षा दुवै यिनै मन्त्रालयसँग गाँसिएका छन्। कुलमान पहिलो पटक 2073 भदौ 29 गते नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त भएका थिए। उनले मुलुकलाई लोडसेडिङ मुक्त बनाउन सफल हुँदै अभूतपूर्व लोकप्रियता कमाए। ब्ल्याकआउटको युग अन्त्य गर्दै उनले ऊर्जा व्यवस्थापनलाई जनता मैत्री बनाएका कारण कुलमान घर घरमा परिचित नाम बने। प्राधिकरणमा दोस्रो कार्यकालको अन्तिम समयमा गत चैत 11 गते तत्कालीन सरकारले उनलाई बर्खास्त गर्यो। 2073 भदौदेखि 2082 साउनसम्म विद्युत प्राधिकरणमा कुलमानको 88 महिनाको कार्यकाल रह्यो, जसमा करिब 10 महिना मात्र उनी प्राधिकरण बाहिर रहे। पहिलो कार्यकालमा उनको जति चर्चा भयो, दोस्रो कार्यकाल भने त्यति अनुरूपमा हुन सकेको थिएन। अब पुरानो अनुभव, लोकप्रियता र समस्या समाधानकर्ताको छविलाई आधार बनाएर कुलमान सरकारमा पुगेका छन्।
आज हामी विशेष परिस्थितिमा यो मन्त्रीमण्डल गठन भएको छ। देश एउटा सङ्कटपूर्ण घडीमा, एकदमै अप्ठ्यारो स्थितिमा हामी यहाँ आएका छौँ, यो मन्त्रीमण्डल। र यो अवस्थामा हामी देशको सेवा कसरी गर्न सकिन्छ, देशको अहिलेको चुनौतीपूर्ण घडीमा हामी यसलाई चुनौतीलाई पार गर्दै एउटा निश्चित दिशा दिएर कसरी चाहिँ यो देशलाई समृद्धितिर, राजनीतिक स्थिरतातिर अगाडि बढाउन सकिन्छ भनेर ठुलो चुनौती लिएर हामी आएका छौँ।
प्राधिकरणमा रहेको कुलमानको अनुभव उल्लेखनीय भए पनि सिंहदरबारको चुनौती भने फरक छ। यहाँ प्रविधि र व्यवस्थापन मात्रै होइन, प्रशासनिक संरचना, राजनीतिक दबाव र व्यापक नीति निर्णयको दायरा सम्हाल्नुपर्नेछ। प्राधिकरणमा रहँदा गिजोलिएको ट्रङ्क तथा डेडिकेटेड लाइनको बक्यौताको विषयको समाधान समेत गर्नुपर्ने काम उनको हातमा आएको छ। विगतमा जस्तो निजी क्षेत्रलाई तर्साउने र धम्क्याउने काममा लाग्ने छुट समेत अब कुलमानलाई छैन। उनले सबै पक्षसँग बसेर समाधान गर्नुपर्नेछ। ऊर्जा क्षेत्रमा उत्पादन बढाउने लक्ष्यदेखि निजी क्षेत्रलाई लगानीको वातावरण बनाउने काम अपरिहार्य रहेको छ भने ठूला जलविद्युत आयोजनालाई द्रुत गतिमा अगाडि बढाउने, प्रसारण लाइनलाई निर्माणमा अवरोध हटाउने, भारत र बङ्गलादेशमा विद्युत निर्यातका कूटनीतिक जटिलता सहज बनाउने काम पनि ऊर्जा मन्त्रालयमा रहेका छन्। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा वर्षौंदेखि अलपत्र रहेका राष्ट्रिय गौरवका सडक आयोजना, ठेक्का प्रक्रियामा व्यतिथि, बजेट खर्चको ढिलाइ र सडक गुणस्तरको सवाल समाधान गर्नुपर्ने चुनौती रहेको छ। सहरी विकास मन्त्रालयमा काठमाडौँ उपत्यका सहित देशभर सहरीकरण बढ्दो क्रममा छ। अनियन्त्रित सहरीकरण, सरकारी आवास तथा पूर्वाधारको क्षतविक्षत अवस्था र दिगो सहरी योजना तत्काल सम्बोधन गर्नुपर्ने विषय हुन्। सरकारी सम्पत्ति पुनर्निर्माण गर्ने तत्कालको आवश्यकतासँगै दीर्घकालीन योजना बनाउनु पर्ने दायित्व पनि कुलमानकै काँधमा छ। कुलमानको वास्तविक परीक्षा अब सिंहदरबारमा सुरु भएको छ। प्राधिकरणमा जस्तो प्राविधिक व्यावसायिक नेतृत्वभन्दा फरक यहाँ राजनीतिक र नीतिगत समन्वय, प्रशासनिक नियन्त्रण र दीर्घकालीन दृष्टिकोण चाहिनेछ। अर्थतन्त्र दबावमा रहेको, पुँजीगत खर्चको स्तर न्यून रहेको, विकास आयोजनामा सार्वजनिक असन्तोष बढिरहेको वर्तमान अवस्थामा कुलमानले आफ्नो कार्यकारी शैली कस्तो देखाउँछन् भन्ने सर्वत्र चासो छ।